पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तमाम श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। तपाईँले यो कार्यक्रम सोमबार बिहान यसरी नै मसँगै सुनिरहँदाखेरि विशेषतः हामीले सोमबारको श्रृङ्खलामा शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खलाहरू विगतका बसाइहरूमा पनि पस्किँदै आएका छौँ र सँगसँगै भक्तपुर एफएम सँगसँगै तपाईँले अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत पनि हामीलाई सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। ख्वपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल ख्वपस KHWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ। श्रोता, भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि नै भक्तपुर नगर क्षेत्रभित्रका विभिन्न क्षेत्रमा विभिन्न आयामहरूमा आफ्ना किसिमका अभ्यासहरू गर्दै आएको छ। शिक्षा, स्वास्थ्य सँगसँगै खेलकुद क्षेत्रमा पनि विभिन्न अभ्यासहरू गर्दै आएको सर्वविदितै छ। सोही सन्दर्भमा 2080 सालमा भक्तपुर जिल्लाबाट विभिन्न खेल प्रतियोगितामा सहभागी भई पदक प्राप्त वर्षका उत्कृष्ट पुरुष र महिला खेलाडी तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्न सफल खेलाडी, रेफ्री र प्रशिक्षण कोर्समा उत्तीर्ण प्रशिक्षकहरूलाई गएको शनिबार एक सम्मान कार्यक्रम सम्पन्न भएको थियो। उक्त सम्मान कार्यक्रममा उत्कृष्ट घोषित तथा सम्मानित खेलाडीहरूको अनुभव र उहाँहरूको प्रतिक्रिया आजको सोमबारको यो बसाइमा हामी पस्कने र तपाईँलाई सुनाउने जमर्को गर्दैछौँ। भक्तपुर नगरपालिकाको आयोजनामा गएको शनिबार ज्येष्ठ 5 गते सम्पन्न कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छेको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। उहाँले कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि बिजुक्छेले खेलाडीहरू देश रक्षाको निम्ति तत्पर हुनुपर्नेमा जोड दिनुभयो। सँगसँगै प्रतिक्रियावादीहरूले खेलाडीहरूलाई गलत ढङ्गले प्रयोग गर्न सक्ने हुँदा खेलाडीहरू सजग हुनुपर्ने पनि बताउनु भएको थियो। उहाँले खेलाडीहरूले खेलकुदका साथसाथै देशको संस्कृति र सांस्कृतिक सम्पदा संरक्षण लगायत समाज विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। कार्यक्रममा प्रमुख सुनिल प्रजापतिले खेलाडीहरू देशकै सम्पत्ति भएकोले राज्यले खेलाडीको सुरक्षा व्यवस्थापन गर्नुपर्ने पनि बताउनुभयो। अहिले खेलाडीहरू विदेश पलायन हुने बाध्यता भएकोले खेलाडीलाई उत्साहित गर्ने खालको कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकामा खेलकुद पूर्वाधार कम भएको बताउनुहुँदै राज्यले खेलकुद क्षेत्रमा गरेको लगानी पनि बालुवामा पानी हुने गरेको बताउनुभयो। खेलाडीहरू पनि राजनीतिबाट अलग हुन नसक्ने बताउनुहुँदै खेलाडीहरूले पनि देशको सार्वभौम सत्ता, स्वतन्त्रता, अखण्डता रक्षाका लागि लड्नुपर्ने कुरा सो कार्यक्रममा बताउनुभयो। साथै सोही कार्यक्रममा बागमती प्रदेश सभाका सभासद सुरेन्द्रराज गोसाईले खेलाडीहरूले खेलका साथसाथै समाज विकासमा उत्कृष्ट योगदान गर्नुपर्ने बताउनुहुँदै खेलाडीहरूले स्वयंसेवी भावनाले काम गर्नुपर्ने बताउनुभयो। राज्यले खेल क्षेत्र वास्ता नगरेको सन्दर्भमा भक्तपुर नगरपालिकाले खेलाडी सम्मान कार्यक्रम आयोजना गर्नु प्रेरणादायी भएको बताउनुहुँदै यस्ता कार्य देशकै लागि उदाहरणीय भएको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको निर्वाचन घोषणापत्र अक्षरशः पालना गर्दै शिक्षा, स्वास्थ्य, सरसफाई र आधारभूत आवश्यकताका साथै खेलकुद क्षेत्रलाई प्राथमिकतामा राख्दै कार्य गर्दै आएको बताउनुभयो। कार्यक्रममा भक्तपुर नपाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले खेलकुद क्षेत्रको विकासको लागि संघ, प्रदेश र स्थानीय सरकारबीच समन्वय हुनुपर्ने बताउनुहुँदै खेलाडीहरूको वृत्ति विकासको लागि भक्तपुर नगरपालिकाले नियमित रूपमा विद्यालय स्तरीय तथा अन्तर्नगर खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको जानकारी गराउनुभयो। यसै सन्दर्भमा हामीले भक्तपुर नगरपालिकाको आयोजनामा गएको शनिबार सम्पन्न उत्कृष्ट खेलाडी सम्मान कार्यक्रममा सम्मानित हुनुभएका विभिन्न विशेषतः 17वटा खेलमा सम्मानित खेलाडीहरूको नाम यो कार्यक्रममा मैले जानकारी गराउने प्रयास गर्दैछु। 17वटा खेलहरूमध्ये किक बक्सिङमा उत्कृष्ट पुरुष खेलाडी हुन सफल सिरुस भुजु हुनुहुन्थ्यो भने महिलातर्फ रोजिना भुजेल हुनुहुन्थ्यो र भलिबलतर्फ दीपक गरन्जा मगर र महिलातर्फ सृष्टि कार्की उत्कृष्ट खेलाडी हुन सफल हुनुभएको थियो। त्यस्तै करातेतर्फ पुरुषमा सुलभ भुजेल, महिलामा सिरुसा भुजु उत्कृष्ट खेलाडी, लङ टेनिसमा महिला स्वस्तिका विष्ट, खो खो खेलमा पुरुष रिजोन तमकु, प्रिन्सिका गोसाई, त्यस्तै उसुमा रोशन विक र सिल्भिया प्रजापति उत्कृष्ट खेलाडी हुन सफल भएको हुनुभएको थियो भने ब्याडमिन्टनमा आयुष प्रजापति, त्यस्तै टेबल टेनिसतर्फ राजीव चिकमबन्जार र दिया देउला उत्कृष्ट खेलाडीको रूपमा सम्मानित हुनुभएको थियो। बास्केटबलतर्फ स्वप्निल दिस्ती र कृति कोजु, फुटबलतर्फ लोकबहादुर तामाङ र श्रीषा प्रजापति, एथलेटिक्सतर्फ क्रिजल फाजु र क्याथरिन बासुकला, त्यस्तै जिम्नास्टिकतर्फ सुमित तमखु र रिगिसा केमोसु र शारीरिक सुगठनतर्फ सुरेश दुवाल र सनम मुलगुटी र टेकान्डोतर्फ किरण सिटिकु, कृतिका देउला, पावर लिफ्टिङतर्फ बिकिन जोशी, सविता आँजु, बक्सिङतर्फ विजय बाता र भावना भण्डारी, कबड्डीतर्फ बबित कुसी र सहिना कोजु। सँगसँगै प्रशिक्षक कोर्स उत्तीर्ण प्रशिक्षकहरूमा सुजन श्रेष्ठ कराते, मन्डेकाजी श्रेष्ठ कराते, कृष्ण गोविन्द कासुला लङ टेनिस उहाँहरू पनि सम्मानित हुनुभएको थियो। त्यस्तै जिम्नास्टिकतर्फ artistic gymnastic coach course training 2023 Nepal gymnastic एसोसिएसनबाट प्रशिक्षित हुनुभएको थियो। कृष्णराम जाकी बन्जा, श्रीकृष्ण खरबुजा, शिवकृष्ण चौवाल, नेपाल कोजु, सुनिल प्रजापति, प्रकृति थापा मगर, शरीफ सुवाल, कृष्ण प्रसाद भैल, पिङ्की झाङ्ग, श्यामकृष्ण शिवरी, सत्यनारायण मानन्दर, विजयराम प्रजापति, जितेन्द्र पञ्च, दिव्येश कोजु, सुरेन्द्र जाकी बन्जार, श्रीप्रसाद कोजु। र टेकान्डोतर्फ high performance taekwondo course training प्रोग्राममा अक्कल बहादुर तामाङ र रवि दोजुले सम्मानित हुनुभएको थियो। र विशेष त अन्तर्राष्ट्रिय पदक प्राप्त क्षेत्रमा टेबल टेनिसतर्फ यशस्वी अवाल, क्यारिना सुवाल र मन्जु सुवाल उहाँहरू पनि सम्मानित हुनुभएको थियो सोही कार्यक्रममा। शारीरिक सुगठनमा अन्तर्राष्ट्रिय पदक प्राप्त तारा खाइजु सुवाल, टेकान्डोतर्फ नम्रता तुलाधर र स्ट्रिङ लिफ्टिङतर्फ रत्नसुन्दर गाँकुसी र सरु लाखाजु उहाँहरू पनि सम्मानित हुनुभएको थियो। सँगसँगै निर्णायक हुन सफल विभिन्न खेलाडीहरूमा स्वागता खाइजु एथलेटिक्स, प्रकृति सुवाल एथलेटिक्स, ऊर्जा मधिकर्मी एथलेटिक्स, ज्ञानेन्द्र मानन्दर शारीरिक सुगठन, जोन्सन जोन्से शारीरिक सुगठन, Shyam Lakha power lifting, Ramesh Pyatha power lifting, Rameshwar Kusi power lifting, Ratnasundar Ngakusi power lifting, Ashok Kumar Ghauju power lifting, Anant Krishna Vaidya hockey, Ramsharan Twati karate, Umesh Bode Shrestha karate, Sojan Shrestha karate, Shani Shrestha karate र सुमन कपाली टेक्वान्डो। यसरी 2080 सालमा भक्तपुर जिल्लाबाट विभिन्न खेल प्रतियोगितामा सहभागी भई उत्कृष्ट पदक प्राप्त वर्षका उत्कृष्ट पुरुष र महिला खेलाडी, सँगसँगै अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्न सफल खेलाडी, रेफ्री र प्रशिक्षक प्रशिक्षण कोर्समा उत्तीर्ण प्रशिक्षकहरूको मैले नामावली लिएँ। भक्तपुर नगरपालिकाको आयोजनामा सम्पन्न कार्यक्रममा सम्मानित हुनुभएका व्यक्तिहरूको नामावली लिएँ र यी विभिन्न व्यक्तित्वहरूमध्ये आम रूपमा भक्तपुर नगरपालिका क्षेत्रभित्र र जिल्लामै बसोबास रहेर खेलकुद क्षेत्रलाई अझ उच्च बनाउन सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दै कार्यक्रममा यी व्यक्तिहरूमध्ये केही प्रतिनिधि खेलाडीहरूको आवाज आजको सोमबारको ख्वपसको श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ।
नमस्ते, म राजीव चिकमन्जार, भक्तपुर नगरपालिका वडा नम्बर 10मा बस्छु। म चाहिँ अहिले टेबल टेनिस खेलाडीको रूपमा भक्तपुरबाट चाहिँ खेल्दै आएको छु। मैले टेबल टेनिस करियर सुरु गरेको 2062-63 सालदेखि स्कुल लेभलदेखि चाहिँ मैले टेबल टेनिस खेल्न सुरु गरेको हो। टेबल टेनिस खेल्ने क्रममा चाहिँ मैले नेसनल लेभल, जिल्ला स्तरीय, वडा स्तरीय, नगर स्तरीय सबै गेम खेल्न पाएको छु। अन्तर्राष्ट्रिय गेमहरू पनि नेपालमा आयोजना भएको गेमहरू चाहिँ मैले प्राय गेमहरू खेलेको अनुभव मसँग छ। टेबल टेनिस खेल खेल्दै गर्दा नै अहिले म सशस्त्र प्रहरी बलमा चाहिँ as a professional table tennis प्लेयरको रूपमा सशस्त्र प्रहरी बललाई रिप्रेजेन्ट गरेर खेल्दै आएको छु। भक्तपुर बेखालस्थित टेबल टेनिस हलबाट मैले टेबल टेनिस खेल्न सुरु गरेको थिएँ। अहिले हाम्रो भक्तपुर नगरपालिकाले चाहिँ आयोजना हरेक वर्ष आयोजना गर्दै आएको यो वर्षको उत्कृष्ट खेलाडी कार्यक्रमहरूमा पनि मैले धेरै पटक, योपल्ट चाहिँ पाँचौँ पटक हुन जान्छ मेरो यो एउटा यो पुरस्कार वितरणको कार्यक्रममा पाउने यो एउटा सम्मान कार्यक्रममा चाहिँ मेरो यो पाँचौँ पटक हुन जाने। टेबल टेनिस खेल चाहिँ एकदम रोमाञ्चक खेल हो। अब यो चाहिँ हाम्रो जुन पनि एज क्याटेगोरीले खेल्न मिल्ने गेम भएकोले यो इन्जुरी पनि अलिक कम हुन्छ यो गेममा। तर यो एकदम फास्टेस्ट ऱ्याकेट गेम भनेर पनि चिनिन्छ टेबल टेनिस खेललाई। अब यसले चाहिँ माइन्ड बडी सबै सार्प बनाउने चाहिँ एउटा साइन्टिफिकल्ली प्रुभ भइसकेको यो गेम हो। एकदम ब्युटिफुल गेम हो यो, एउटा क्लिन एन्ड स्मार्ट गेम हो यो। अब टेबल टेनिस चाहिँ हाम्रो भक्तपुरमा चाहिँ हाम्रो अहिले खासै एक्टिभ छैन। पहिलाको कम्पेयर गर्दाखेरि चाहिँ अहिले एक्टिभ नहुनुको कारण पनि अब हाम्रो हलहरू भइरहेको थिएन, त्यो बेला हलहरू बनिरहेको थियो। अहिले चाहिँ हाम्रो अब यो भेखाल स्थित टेबल टेनिस हल बनिसकेको छ। अब यो हल बनिसकेको कारणले चाहिँ हाम्रो भक्तपुरको टेबल टेनिस फेरि पहिलाको जस्तो यो हाम्रो गुरुहरूले खेल्ने पालाको जस्तो एउटा उहाँहरूले भन्ने गरे जस्तो अब उहाँहरूले चाहिँ अब खेल्दाखेरि टोल टोलमा चाहिँ एकदमै धेरै यो एउटा रोमाञ्चक हुन जान्थ्यो पहिला उहाँहरू खेल्ने टाइममा। अब मलाई लाग्छ यो भक्तपुर नगरपालिकाले बनाइदिएको हाम्रो यो टेबल टेनिस कभर हलमा चाहिँ अब टेबल टेनिस खेल सुरु भइसकेपछि चाहिँ हाम्रो भक्तपुर नगरपालिकाबाट चाहिँ भक्तपुर जिल्लाबाट नै भनौँ, भक्तपुर जिल्लाबाट चाहिँ अबको 5-10 वर्षमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेल्ने खेलाडीहरू चाहिँ धेरैजना चाहिँ हाम्रो प्रड्युस हुनेवाला छ भन्ने चाहिँ म त्यसमा चाहिँ विश्वस्त छु।
नमस्कार, म दिया देउला, भक्तपुर भेलखेल वडा नम्बर 5 मा बस्छु। मैले टेबल टेनिस खेल्न थालेको 6 वर्ष भयो अनि भक्तपुर नगरपालिकाले आयोजना गरेको बेस्ट प्लेयर अफ the इयरमा चाहिँ मैले यो पटक गर्दा 4 चोटि जित्नेछु। मैले टेबल टेनिस सानै उमेरदेखि खेल्न थालेको हो, जसको कारणले चाहिँ सानै उमेरदेखि खेल्न थालेकोले पढाइ पनि राम्रो हुँदाखेरि चाहिँ टेबल टेनिसले झन् मेरो पढाइलाई पनि झन् राम्रो गरिदियो। यसमा चाहिँ ह्यान्ड I coordination चाँडै हुने गरेकाले म छिटो छिटो लेख्न सक्ने भएँ, जसको कारणले म टपर हुन सकेँ, कलेजमा पनि हुन सकेँ, स्कुलमा पनि हुन सकेँ, जसको कारण चाहिँ मैले एसईमा पनि राम्रो जिपिए ल्याउन सकेँ अनि भर्खरै बोर्ड दिएकोमा पनि आशा छ A+ आउनेछ। टेबल टेनिसमा मैले प्रायः सबैले थाहा छ म जित्न मात्र खोज्छु तर जित्न सक्दिनँ भन्नुहुन्छ। अब त्यो चाहिँ एक हिसाबले कस्तो भयो भने चाहिँ मेरोमा कन्फिडेन्स लेभल कम छ, तर अहिले चाहिँ म त्यसलाई बिल्डअप गर्न कोसिस गर्दैछु अनि कोचहरूले पनि मलाई धेरै मेहनत गर्दै हुनुहुन्छ त्यसमा चाहिँ। अनि अहिले चाहिँ हाम्रो हल बन्दैछ अनि भोलि नै उद्घाटन हुने भएकोले चाहिँ आशा छ राम्रा प्लेयरहरू अझै निस्किन्छन् अनि भक्तपुरमा अझै राम्रो कम्पिटिसन हुनेछ अनि हामीले पनि आफूलाई अझै अपग्रेड गर्दै जान सक्नेछौँ। साथै प्लेयरले मात्रै आफूलाई अपग्रेड गर्न भएर हुँदैन, कोचहरूले पनि झन् झन् अपग्रेड गर्दै हुन जानुपर्छ। पहिलाको टेक्निक अहिले काम लाग्दैन, कोचहरूले झन् अपग्रेड गरिदियो भने चाहिँ प्लेयरहरू झन् राम्रो निस्किन सक्छन्।
नमस्कार, म इन्द्र प्रसाद राजलवट, भक्तपुर नगरपालिका 1 वडामा बस्छु। म हाल भक्तपुर नगरपालिकाद्वारा प्रशिक्षण दिइरहेको फुटबल प्रशिक्षकको रूपमा कार्यरत छु। हाम्रो बिहान 6:30 बजेदेखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म एक हप्तै कन्टिन्यू रूपमा हाम्रो प्रशिक्षण बिहान मैसुरी खेल मैदानमा भइरहेको छ। त्यहाँ विभिन्न उमेर समूहका भाइ बहिनीहरूलाई हामीले प्रशिक्षण दिइरहेका छौँ। अहिले फुटबलको हाल प्रशिक्षण दिइरहेका हामीले खास मुख्य नगरपालिकाको उद्देश्य युवाहरू, बालबच्चाहरू जाँड रक्सीमा नफसौँ अनि पढाइका साथसाथै खेलकुदमा पनि लाग्नुपर्छ भनेर राख्नुभएको हिसाबमा हामीले प्रशिक्षण दिइरहेका छौँ र त्यसबाट पनि हामीले खेलाडीहरू, विभिन्न राष्ट्रिय खेलाडीहरू उत्पादन गर्न पनि सफल भइसकेका छौँ। हाम्रा खेलाडीहरू विभिन्न ए डिभिजन क्लबमा जस्तै महिला टिममा, नेसनल टिममा पनि खेलिराख्नुभएका छन्। अब जुनियर खेलाडीहरू विभिन्न फ्रेन्डली म्याचहरू अब क्लबहरूसँग खेलिरहेका छन्।
के छ अहिलेको अवस्था? अब के थप सुधारको लागि के गर्न सकिन्छ?
अब त्यसको लागि विभिन्न प्लानहरू, योजनाहरू बनाएर जस्तै खेलाडीहरूलाई के छ व्यवस्था गर्ने, त्यो अब अहिले हाल नेपालमा फुटबल हेर्ने भनेको एन्फा छ। एन्फा अन्तर्गत भएको हुनाले एन्फा अहिले हाम्रो यता नगरपालिकासँग समन्वय छैन अनि एन्फाको विभिन्न कार्यक्रमहरू विभिन्न समयमा हुने कार्यक्रम हामीलाई त्यति जानकारी पनि हुँदैन। हामीले अब जानकारी भएअनुसार हामीले पनि एन्फामा हामीले सेलेक्सन गेमहरू विभिन्न प्रतियोगितामा सहभागी गराइरहेका छौँ।
नमस्कार, मेरो नाम लोकबहादुर तामाङ। म अहिले चाहिँ 26 वर्षको भएँ अनि म भक्तपुर जिल्ला चाङ्गुना नगरपालिकामा बसोबास गर्दछु। अनि म चाहिँ भक्तपुर नगरपालिकाबाट प्रशिक्षक पाएर अहिले चाहिँ फुटबल खेलाडी भएको हो। अनि भक्तपुर नगरपालिकाबाट चाहिँ धेरै प्लेटफर्महरू पाएँ। अब सानैदेखि 10-12 वर्षकै उमेरदेखि नै भक्तपुर नगरपालिकाबाट प्रशिक्षणहरू लिइरहेको थिएँ। प्रशिक्षण लिएकै दौरान मैले अब नेपालको A division, B division, C डिभिजनहरू पनि खेल्ने अनुभव पनि पाएँ।
कस्तो अनुभव भयो खेल खेल्दाखेरि खेलाडीको रूपमा?
फुटबल खेल चाहिँ अब सुन्दा हेर्दा धेरै नै रमाइलो खेल हो। खेल्दा पनि त्यत्तिकै रमाइलो हुन्छ। धेरै नै अनुभव पाएँ, धेरै ठाउँमा खेल्न पाएँ। अब भक्तपुर जिल्लामा मात्रै नभइकन अब अरू अरू जिल्लामा पनि धेरै ठाउँमा खेल्न र घुम्न पनि अनुभव लिन पनि पाएँ। अनुभव चाहिँ धेरै नै हुन्छ।
अहिले खेल, यो फुटबल खेलको अवस्था, नेपालको अवस्था चाहिँ कस्तो पाउनु, कति सजिलो सहज जस्तो छ?
अब पहिला पहिला हेरेर चाहिँ अलिकति नै सहज नै छ। फुटबल खेल्नेहरूलाई चाहिँ अब अलिअलि राम्रै हुँदैछ। अब जस्तै अब हाम्रो भक्तपुर नगरपालिका जस्तै अरू नगरपालिकाहरूले पनि प्रशिक्षणहरू दिन्छ। अब ग्रासरुटदेखि नै अब चाहिँ के गर्नुपर्छ भन्नेहरू पनि हुन्छ। अनि धेरै राम्रो छ आफ्नो जिल्लामा। अब हाम्रो भक्तपुर नगरपालिका जसरी नै अरू नगरपालिकाहरूले चाहिँ बच्चैदेखि ट्रेनिङहरू दिने होइन, अब बच्चैदेखि क्या प्लेटफर्म दिने, अब सेलेक्सनहरू भिडाउने अनि अलि राम्रो खेल्नेलाई सेलेक्सन गर्ने, त्यस्तो गऱ्यो भने चाहिँ अबको आउने दिनमा चाहिँ राम्रै होला कि जस्तो लाग्छ। अब अहिलेको स्थिति हेर्दा चाहिँ अब फुटबलमा अलिकति नाजुक नै छ अरू कन्ट्रीहरू हेरेर चाहिँ। अब हाम्रो नेपाल त्यही त अब त्यही माथि धेरै खेलाडीहरू विदेशीको पनि छ। अब यो अब खेलमा राम्रो भए पनि आर्थिक स्थितिमा चाहिँ अलिकति कमजोर नै छ। नेसनल नै भनौँ या जे पनि होस्, अब क्लबहरूमा खेल्यो भने पनि त्यस्तै त्यस्तै कुराहरूमा नि धेरै गाह्रो हुन्छ।
नमस्कार, म Manju Suwal, table tennis player. म भक्तपुर नगरपालिका वडा नम्बर 2 मा बस्छु। मैले टेबल टेनिस चाहिँ 7 क्लासदेखि खेल्न थालेको हो। लगभग 13 देखि 14 वर्ष पुगिसकेको छ टेबल टेनिस खेलेको। अहिलेसम्म थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेलिसकेको छु। राष्ट्रिय खेल यस्तै 7औंदेखि सुरु गरेको छु। विभिन्न नेपालकै विभिन्न थुप्रै जिल्लामा गएर खेल खेलेको छु। अन्तर्राष्ट्रिय अन्तर्गत म इन्डिया अनि नेपालमा हाल सम्पन्न भएको 2080 सालमा सम्झना कपमा भाग लिएर काँस्य पदक प्राप्त सफल भएको छु। त्यस खेल अन्तर्गत हाम्रो मित्र राष्ट्र भारतबाट थुप्रै खेलाडीहरूको सहभागिता थियो। चाइनाबाट नै 2-3 जना खेलाडीहरूको सहभागिता थियो। खेल एकदम प्रतियोगिता एकदम राम्रो भएको थियो। उक्त सम्पन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गर्न पाउँदा एकदमै खुसी अनुभव गरेको छु। नगरपालिकाले वर्षै वर्षै पछि खेलाडीहरूलाई उत्साहन प्रदान गर्न, खेलाडीहरूको मनोबल बढाउन उत्कृष्ट प्रतियोगिता, उत्कृष्ट खेलाडी र उत्कृष्ट निर्णायक, रेफ्री तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई प्रोत्साहन दिन कार्यक्रम उद्घाटन गर्दै आएको छ। र यसपालिको कार्यक्रममा नि म अन्तर्राष्ट्रिय खेलाडीको रूपमा मलाई पनि गर्न पाउँदा म पनि एकदमै खुसी छु। अब भक्तपुर नगरपालिकामा टेबल टेनिस खेललाई नि अझ उच्च स्तरमा बढाउन अहिले हालै हल निर्माण भएको छ। यो हल निर्माणसँगै अब अझ टेबल टेनिस चाहिँ अझ राम्रो हुने विश्वास छु। भक्तपुर जिल्लामा राम्रो खेलाडीहरू पनि एकदम पहिला उत्पादन भइसकेको छ र अझ यो अब हल निर्माण भएसँगै अझ राम्रो खेलाडीहरू उत्पादन हुने ममा विश्वास छ।
नमस्ते, म डाक्टर पिङ्की जाङ र म विगत 16-17 वर्षदेखि जिम्नास्टिक खेलमा पनि आबद्ध छु र 2-3 वर्ष भयो मैले रिफ्रेसर कोचेसहरू ट्रेनिङ लिएर अहिले हाल स्कुल एभरेस्ट इङ्ग्लिस स्कुलमा पनि सिकाउँदैछु। मैले खेल्न स्टार्ट गरेको चाहिँ म क्लास 4 5बाट नै हो र जिम्नास्टिक खेलमा चाहिँ मलाई मेरो मम्मीको थ्रुबाट चाहिँ म खेल्न थालेको हो र जिम्नास्टिकमा चाहिँ मैले यति धेरै गर्छु भनेर चाहिँ सोचेको थिएन पहिला र खेल्दै जाँदाखेरि चाहिँ मलाई यस जिम्नास्टिक खेलमा चाहिँ एकदम लगाव बढेर र यहाँसम्म आइपुग्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। बिचमा धेरै तितो मिठो कुरा सबै भयो। यति हुँदाहुँदै पनि अहिलेसम्म खेलिरहँदाखेरि चाहिँ अनुभव चाहिँ एकदमै राम्रो भयो। अनुभव एकदमै राम्रो हुन्छ। अब आफ्नो नेपाल देशलाई चिनाउँदाखेरि चाहिँ त्यो छुट्टै किसिमको अनुभव हुँदो रहेछ जुन मैले फिल गरेँ। युजली हाम्रो जिम्नास्टिकबाट चाहिँ यसरी अन्तर्राष्ट्रिय खेल कमै हुन्छ नेपालबाट प्रतिनिधित्व गर्दाखेरि, र सुरुमा मैले चान्स पाउँदाखेरि चाहिँ एकदमै खुसी गर्व लागेको थिएँ। पहिलेदेखि नै अब जिम्नास्टिक खेलिरहँदाखेरि एउटा जहिले पनि आफ्नो मनमा चाहिँ के थियो भन्दाखेरि नेपाललाई चाहिँ अन्तर्राष्ट्रियमा चिनाउन थ्रु जिम्नास्टिक चाहिँ एकदमै मन थियो र त्यो चान्स पाउँदाखेरि चाहिँ एकदमै गर्व फिल भएको थियो र राम्रै प्रदर्शन भयो। यो गेम मैले अन्तर्राष्ट्रिय गेम चाहिँ बङ्गलादेशमा खेलेको थिएँ, बङ्गाबन्धु। एकदमै रमाइलो फिल भयो। त्यहाँको इन्भाइरोमेन्ट पनि राम्रो थियो, धेरै देशहरू आएको थियो, उहाँहरूसँग परिचय गर्दाखेरि आफ्नो नेपाललाई चिनाउँदाखेरि चाहिँ एकदमै राम्रो अनुभव भएको थियो। त्यसै गरी राष्ट्रिय गेमहरू खेल्दाखेरि पनि अब एज अ गोल्ड मेडलिस्ट हुँदाखेरिको जुन गर्व फिल हुन्छ त्यसलाई जहिले कायम राख्नलाई चाहिँ मेहनत त्यत्तिकै लागिरहन्थ्यो र त्यति नै मेहनत गरिरहेँ। मलाई अब यहाँसम्म पुऱ्याइदियो मेरो परिवार, मेरो गुरुवर्ग पूर्णमान बज्राचार्य, मिलन भुजु होइन, चिफ कोचहरू भयो, परमेश्वर सरहरू हुनुभयो, उहाँहरूको धेरै योगदान छ। साथसाथै मसँगै खेल्दै गरेको साथीहरू भयो, दाईहरू, मभन्दा सिनियर दाईहरू होइसिन्छ, उहाँहरूले पनि धेरै इन्करेज गर्नुहुन्थ्यो मलाई होइन, यसरी गर्नुपर्छ भनेर। सत्यनारायण दाई, श्रीकृष्ण दाई जस्तै मभन्दा अगाडि हुनुहुन्थ्यो गोल्ड मेडलिस्ट भक्तपुर नगरपालिकाबाटै होइसिन्थ्यो सृजना प्रजापति, उहाँले पनि एकदमै इन्करेज गर्नुहुन्थ्यो। सायद उहाँहरूको इन्करेजमेन्टले गर्दाखेरि मलाई पनि एउटा छुट्टै हुन्छ नि, अब गोल्ड मेडलिस्ट भयो अझै यसलाई राम्रो गर्नुपर्छ, राष्ट्रियलाई चिनाउनुपर्छ भन्ने भाव थियो र गरिरहेँ। र आजसम्म यहाँसम्म आइपुग्दाखेरि एज अ रेफ्री कोच होइन, रेफ्री हुँदाखेरि चाहिँ एकदमै राम्रो फिल गर्दैछु। र आज नगरपालिका, भक्तपुर नगरपालिकाद्वारा जुन सम्मान कार्यक्रम गरिरहँदाखेरि म पनि सम्मानित भएँ, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु भक्तपुर नगरपालिकाद्वारा। र आगामी दिनहरूमा पनि यस्तै सम्मान कार्यक्रम हुँदाखेरि चाहिँ एकदमै एउटा खेलाडीलाई चाहिँ छुट्टै एउटा इन्करेजमेन्ट हुन्छ कि अझ केही गरौँ भन्ने कुरा फिलहरू हुन्छ। त्यही भएर आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू होस् भनेर चाहिँ चाहन्छु।
नमस्ते, म चाहिँ प्रकृति सुवाल अनि भक्तपुर नगरपालिका 82 वडा नम्बर 2 मा बस्छु म। अनि म चाहिँ एथलेटिक्सको खेलाडी हुँ। यो एथलेटिक्स गेमहरू चाहिँ मैले धेरै नै खेलेँ, लाइक 6-7 वर्ष जति नै भयो होला। अनि मैले यो एथलेटिक्स गेममा आबद्ध भएको चाहिँ हाम्रो गुरु आश्राम गुरुले गर्दा हो। उहाँको पुरा नाम चाहिँ आश्राम गोथे हो। अनि उहाँ चाहिँ हाम्रो स्कुलमा एथलेटिक्स सिकाउनुहुन्थ्यो। अनि त्यहीबाट नै मैले 8 कक्षाबाट एथलेटिक्समा जोइन भएको थिएँ। अनि अब एथलेटिक्सको बारेमा अनुभव भन्नुपर्दा चाहिँ पहिला पहिला एकदम रमाइलो लाग्थ्यो मलाई एथलेटिक्स खेल्दा। अब बिस्तारै बिस्तारै प्रगति हुँदै आयो अनि त्यसको खुसीहरू पनि धेरै भएको थियो। अनि अहिले चाहिँ अलिकति प्रेसर भएको जस्तै हुन्छ अनि खासै पहिलाको जस्तै इन्ट्रेस्ट पनि लागेन, धेरै प्रेसर हुने गरेर। अनि अब त्यही हो, भक्तपुर नगरपालिकाले अब हामीलाई चाहिँ यहाँ प्रशिक्षकको रूपमा चाहिँ हामीलाई सम्मान गर्नुभएको छ अनि धेरै नै खुसी लाग्यो त्यसको बारेमा चाहिँ। यसरी नै धेरै धेरै अब हामीलाई सम्मान गर्दै हामीलाई मोटिभेसन दिनुभयो भने चाहिँ हामी अझै माथि पुग्छौँ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। अनि म सहित मेरा बहिनीहरू साथीहरूलाई पनि आज चाहिँ उहाँहरूले त्यो वर्ड फेरि बिर्सेँ मैले, सम्मान गर्नुभएको छ।
सम्मान
अनि अरू चाहिँ
कस्तो लाग्छ अहिलेको जस्तै एथलेटिक्स खेल्दै गर्दा र खेलिरहँदा नयाँ पुस्ता नयाँ भाइ बहिनीहरू पनि खेलिरहनु भयो होला, र अहिले भक्तपुरमा समग्र रूपमा कस्तो छ अवस्था, यो खेलको अवस्था कस्तो लाग्छ?
पहिला हाम्रो पालामा भन्दा चाहिँ अहिले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ एकदम सजिलो छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब हामी पनि उनीहरूलाई चाहिँ गाइड गर्नलाई छौँ अनि गुरुहरू पनि त्यस्तै नै राम्रो हुनुहुन्छ। अनि पहिला हामीले जति मेहनत गर्नुपर्छ अहिले उनीहरूलाई त्यति खासै धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्दैन माथि पुग्नलाई। तर यहाँ हाम्रो अब भक्तपुरमा हेर्नुपर्दा चाहिँ खेलाडीहरूलाई गाह्रो छ, ग्राउन्ड छैन, इक्विपमेन्ट्सहरू छैन, अनि अब काठमाडौँ गएर ट्रेनिङहरू लिनलाई पनि हामीलाई गाह्रो पर्छ। त्यसैले यहाँ भक्तपुरमा पनि यस्तो हामीलाई ट्रेनिङ गर्नलाई केही ठाउँहरू मिलाइदिनु भएको भए चाहिँ अब हामीले अझै नै राम्रो बन्नेछौँ भन्ने चाहिँ अपेक्षा छ।
नमस्कार, म रामेश्वर कुसी, हाल भक्तपुरको हामी 9 वडा सूर्यमती टोलमा बस्दछु। म चाहिँ अहिले खास एज बडी बिल्डर र हामी बडी शारीरिक सुगठन क्षेत्रमा एज प्रशिक्षकको रूपमा म आबद्ध छु है। आज हामी यो गरिराखेको हाम्रो यो भक्तपुर नगरपालिकाद्वारा हामी उत्कृष्ट खेलाडी तथा निर्णायक तथा विभिन्न निर्णायक प्रशिक्षकहरूलाई सम्मान, उत्कृष्ट खेलाडी सम्मानमा आज यो गरिदिएको हामी एकदम खुसी तथा यस्तै एउटा हौसला प्रदानको माध्यम जस्तो यो बनेको एकदम राम्रो खुसी लागेको छ है। अब
अब के तपाईँको अनुभव अलिकति बताइदिनुहोस् न, यो क्षेत्रमा कति वर्ष भयो?
म यस क्षेत्रमा लागेको म 18-20 वर्ष जति भइसकेको छ र विभिन्न गेमहरू पनि हामी अब जस्तो कि राष्ट्रिय तथा हामी जस्तो कि क्षेत्रीय डिस्ट्रिक्ट जिल्ला कम्पिटिसनहरूमा म यसमा एज गोल्ड मेडलिस्ट र ओभरअल च्याम्पियन पनि भइसकेँ। अनि अब हाल चाहिँ म एउटा काठमाडौँ र बनेपा गरेर म यो दुईवटा क्लबमा म एज प्रशिक्षकको रूपमा आबद्ध छु। बिहान उता बनेपा नेसनल जिम क्लब भन्ने त्यो क्लबमा छ, अनि अर्को बेलुका चाहिँ हामी आरएन्स पेप्सी कोला काठमाडौँमा पेप्सी कोला आरएन्स फिटनेस क्लबमा बेलुका त्यो प्रशिक्षकको रूपमा आबद्ध छु। अहिले यो यस्तै हामी अब यो सधैँ हामी भक्तपुर अरू अरू नगरपालिकामा भन्दा अहिले यो भक्तपुर नगरपालिकाद्वारा हामीले यो गरेको चाहिँ एकदमै राम्रो सहकार, राम्रो सराहनीय काम हो। यसबाट हामी धेरै खेलाडी साथीहरूलाई हामी कुनै अझ हौसला नेक्स्ट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय त्यो गेमहरूमा जाने अझ हौसला प्रदान गर्दछ मलाई लाग्छ है। यसैमा अब त हामी यो खेल क्षेत्रमा लाग्नु भनेको नै एउटा एकदम हामी पहिलो त हामी स्वास्थ्यको कुरा हो। स्वास्थ्य हामी खेलमा जो पनि एउटा खेलमा भनेको लागिराख्नु नै पर्छ, जुनमा अथवा तपाईँको हामी कुनै पनि अरू कुनै मेडल प्राप्ति अथवा पदक प्राप्तिको लागि मात्र होइन कि स्वस्थ एउटा स्वस्थ हुनुको हिसाबले पनि हामी लागिराख्नु पर्दछ है। अब सम्पूर्ण सबै हामी दाजुभाइ दिदीबहिनी होइन, सबै साथीहरू अथवा सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामी यो खेलमा चाहिँ अथवा कुनै हरेक खेलमा तपाईँको हामी स्वास्थ्यको निमित्त भए पनि यसमा लागिरहनु भयो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ है।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खला। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला हो र आजको बसाइमा हामीले खेलकुदसँग सम्बन्धित भएर विभिन्न सामग्रीहरू प्रस्तुत गर्यौं। विशेष गरी 2080 सालमा भक्तपुर जिल्लाबाट विभिन्न खेल प्रतियोगितामा सहभागी भई पदक प्राप्त गर्न सफल वर्षका उत्कृष्ट पुरुष र महिला खेलाडीहरू तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्न सफल खेलाडी, रेफ्री र प्रशिक्षक प्रशिक्षण कोर्समा उत्तीर्ण प्रशिक्षकहरूलाई एउटा विशेष कार्यक्रम गरी सम्मान गरिएको थियो भक्तपुर नगरपालिकाको आयोजनामा। सोही कार्यक्रमको छोटो हामीले विश्लेषण पनि गर्यौं। सँगसँगै कार्यक्रममा सम्मानित हुने विभिन्न खेलाडीहरूमध्ये केही प्रतिनिधि खेलाडीहरूको आवाज आजको कार्यक्रममा हामीले समेट्यौं। तपाईलाई आजको बसाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वपसमा कमेन्ट्स गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याकुलाई विशेष धन्यवाद र कार्यक्रममा प्रविधिमा साथ दिनुहुने दाजु राजेश टाडालाई विशेष धन्यवाद। सँगसँगै आगामी श्रृङ्खला बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तुता रविन्द्र कुसी लगायत हाम्रो ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।